नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सत्तापक्ष र एमाले बीच कुरा नमिल्दा प्रतिनिधि सभा बैठक शुक्रबार बस्दै नबसी स्थगित। राष्ट्रसभामा पनि एमालेको अवरोध जारी। दुवै सदनको बैठक आइतबार बस्ने।
बाढी पहिरोबाट पीडितलाई राहतको उचित व्यवस्था मिलाउन प्रधानमन्त्री प्रचण्डको निर्देशन। संरचना बनाउँदा विपद जोखिम मूल्याङ्कन बाध्यकारी गर्नुपर्नेमा जोड।
भारत भ्रमणमा प्रधानमन्त्री प्रचण्डले लुकेर भारतीय गुप्तचर प्रमुखलाई भेटेको एमाले अध्यक्ष ओलीको दावी। नेपालमा लोकतन्त्र कानुनी राज नरहेको जिकिर।
बदलिएको काङ्ग्रेस बलियो काङ्ग्रेस बनाउने 14 बुँदे प्रतिबद्धतासँगै सकियो काङ्ग्रेसको जिल्ला सभापति भेला। भेलाको आवाज केन्द्रीय समितिमा उठाउने महामन्त्री द्वयको प्रतिबद्धता।
सत्तापक्षकै असन्तुष्टि र विपक्षको विरोधका बीच गण्डकीको बजेट पारित। करिब 33 अर्ब 42 करोडको बजेटमा चालुतर्फ 12 अर्ब 13 करोड, पुँजीगततर्फ 20 अर्ब 19 करोड।
गुजरात उच्च अदालतले खारेज गर्यो कंग्रेस नेता राहुल गान्धीको पुनरावेदन। गान्धीको समीक्षा याचिका पनि खारेज। अझै कम्तीमा 10 आपराधिक मुद्दाहरू विचाराधीन।
र श्रीलङ्कामा हुने ACC emerging teams Asia cup क्रिकेटका लागि नेपाली टोलीको घोषणा। 4 युवा खेलाडीको पुनरागमन। गेन्द्र मल्ल र करण केसीलाई विश्राम।
अब समाचार विस्तारमा। सत्तापक्ष र एमाले बीच कुरा नमिल्दा प्रतिनिधि सभा बैठक शुक्रबार बस्दै नबसी स्थगित भएको छ। लगातार तेस्रो दिन शुक्रबार बस्न नसकेको बैठक सूचना टाँस गरी आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिएसम्म प्रतिनिधि सभा बैठक चल्न नदिने अडान राखेको छ। प्रधानमन्त्री प्रचण्डले गत असार 18 गते आफूलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह धेरै पटक दिल्ली गएको भन्दै विवादास्पद अभिव्यक्ति दिएको विरोधमा एमाले संसद बैठक अवरुद्ध गर्दै प्रधानमन्त्रीको राजीनामालाई बटम लाइन बनाएको हो। त्यही अडान राखेर एमाले बुधबारदेखि संसद अवरुद्ध गरिरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत एमालेलाई साथ दिइरहेका छन्। प्रतिनिधि सभाको अवरोध हटाउन सभामुखले शुक्रबार दिउँसो सिंहदरबारमा कार्यव्यवस्था परामर्श समितिको बैठकमा पनि सत्तापक्ष र एमाले बीच कुरा मिलेन। एमाले प्रधानमन्त्रीको राजीनामा बाहेक अरू कुनै कुरामा सहमति गर्न नसकिने स्पष्ट गरेको छ भने सत्तापक्षका दलहरूले यसबारेमा प्रधानमन्त्रीले संसदमा कुरा राख्न पाउनुपर्ने अडान राखेका छन्। बैठकमा सभामुख देवराज घिमिरेले सत्तापक्ष र प्रमुख विपक्ष बीच घनीभूत छलफल गरेर सहमति गर्न प्रस्ताव गर्नुभएको छ। संसद अवरुद्ध हुँदा खास गरी मिटर ब्याज सम्बन्धी विधेयक निष्क्रिय हुन नदिन सभामुखले जोड दिनुभएको, त्यसका लागि सहजीकरण गर्न तयार रहेको भन्दै 1-2 दिनभित्रै सहमति गर्न सभामुखले आग्रह गर्नुभयो। त्यसपछि सूचना टाँस गरेर बैठक स्थगित भएको हो। प्रतिनिधि सभाको बैठक अवरोध भएपछि मिटर ब्याज सम्बन्धी अध्यादेश नै टेबल हुन सकेको छैन। अत्यावश्यक कानुन नै निष्क्रिय हुने र मिटर ब्याजी पीडितहरू झन मर्कामा परेको हुँदा सभामुखले अवरोध खुलाउन तदारुकता देखाउनु भएको हो।
राष्ट्रिय सभा बैठक शुक्रबार तेस्रो दिन पनि अवरुद्ध भएको छ।
शुक्रबार पनि बैठक सुरु हुने बित्तिकै एमाले सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा दिनुपर्ने अडानसहित उठेर अवरोध गरेपछि राष्ट्रिय सभा बैठक असार 24 गते आइतबार बिहान 11:31 बस्ने गरी स्थगित गरिएको हो। बैठकको सुरुमै एमालेकी सांसद विमला घिमिरेले आफ्नो पार्टीले कुनै आग्रह, पूर्वाग्रह र कुण्ठाले भन्दा पनि राष्ट्र र जनताको स्वाभिमान र संसदको गरिमाको रक्षा गर्नका लागि प्रधानमन्त्री दाहालको राजीनामा नआएसम्म संसद बैठक चल्न नदिने अडान लिनु परेको बताउनुभयो।
अध्यक्षज्यू मार्फत म सोध्न चाहन्छु, नेपालको प्रधानमन्त्री जनताद्वारा चुनिएको यो सार्वभौम संसदले बनाउने हो कि कतै दिल्लीलाई खुसी बनाएर पाउने हो? के साँच्चै भारतका लागि कम्फर्टेबल सरकार दिल्लीबाटै बनेको हो त? यो प्रश्न गम्भीर रूपले नेपाली जनताले उठाइरहेका छन्। हामीले कुनै आग्रह, पूर्वाग्रह र कुण्ठाले यो गरिमामय सदन अवरुद्ध गरिरहेका छैनौँ। हामी त नेपालको सार्वभौमिकता र संसदको गरिमाको रक्षा गर्नु हाम्रो दायित्व भनेर यो निर्वाह गरिरहेका छौँ, दायित्व निर्वाह गरिरहेका छौँ।
एमाले सांसदहरूले उठेर अवरोध गरेपछि अध्यक्ष गणेश तिमिल्सिनाले सदन सुचारू गराउन पटक पटक आग्रह गर्नुभयो। तर आफ्नो अडानबाट एमाले सांसद पछि नहटेसम्म अध्यक्ष तिमिल्सिनाले असार 24 गते आइतबारसम्मका लागि सो बैठक स्थगित गर्नुभएको हो।
शीर्षकगत छलफल सम्बन्धी कार्यतालिका अनुसार छलफल हुन नसकेकोले पूर्व निर्धारित कार्यतालिका परिमार्जन गरिएको बेहोरा जानकारी गराउँछु। जसअनुसार छलफल हुन बाँकी शीर्षकहरूमाथि छलफलको लागि असार 24 गते र छलफलमा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीहरूबाट जवाफको लागि असार 25 र 26 गतेका दिनहरू निर्धारण गरेको छु। माननीय सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2080 साल असार 24 गते आइतबार बिहान 11:31 बस्ने गरी यो बैठक स्थगित हुन्छ।
राष्ट्रिय सभाको बैठक स्थगित भएको यो लगातार तेस्रो दिन हो। प्रतिनिधि सभाको बैठक पनि बस्दै नबसी स्थगित भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले बाढी पहिरोबाट मानवीय क्षति पुगेका र घरबारविहीन बनेका परिवारलाई उचित राहतको व्यवस्था गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। शुक्रबार सिंहदरबारमा आयोजित विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा उहाँले उक्त निर्देशन दिनुभएको हो। परिषदका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले जोखिमयुक्त बस्तीहरूको अध्ययन गरी स्थानान्तरणका लागि उपयुक्त व्यवस्था मिलाउन पनि सम्बन्धित मन्त्रालय र मातहतका निकायलाई निर्देशन दिनुभयो। जलवायु परिवर्तनको प्रभावबाट सुरक्षित संरचना, सडक, पुल, जलविद्युत, सिंचाई, खानेपानी, बस्ती पुनर्निर्माण गर्न र आगामी दिनमा भौतिक संरचना निर्माण गर्दा विपद जोखिम मूल्याङ्कन गर्नुपर्ने बाध्यकारी व्यवस्था गर्नुपर्ने प्रधानमन्त्री दाहालको भनाइ थियो।
जोखिमयुक्त बस्तीहरूको अध्ययन गर्न र जोखिमयुक्त देखेका त्यस्ता बस्तीहरूलाई स्थानान्तरण सम्बन्धी उपयुक्त प्रबन्ध मिलाउन पनि म विशेष रूपले निर्देशित गर्न चाहन्छु। जलवायु परिवर्तन समेतका प्रभावबाट सुरक्षित संरचना, सडक, पुल, जलविद्युत, सिँचाइ, खानेपानी, बस्ती पुनर्निर्माण गर्न र आगामी दिनमा भौतिक संरचना निर्माण गर्दा विपद जोखिम मूल्याङ्कन गर्नै पर्ने बाध्यकारी व्यवस्था गर्न समेत म विशेष रूपले निर्देशित गर्न चाहन्छु।
प्रधानमन्त्री दाहालले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्दा सबैभन्दा पहिलो ध्यान उच्च खतरामा रहेको जोखिमयुक्त बस्ती र समुदायतर्फ दिन पनि मातहतका निकाय लाग्नुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले विपदको पुनर्अनुमान र त्यस सम्बन्धी आवश्यक पूर्व तयारीको विषयमा गम्भीर भएर काम गर्न पनि सम्बन्धित निकायहरू लाग्नुपर्ने बताउनुभयो।
नीति, योजना, कार्यक्रम र कार्यान्वयन सम्बन्धी हाम्रा सामु केही गम्भीर प्रश्नहरू रहेका छन्। किन हामी विपदको पूर्व अनुमान र त्यस सम्बन्धी आवश्यक पूर्व तयारीको विषयमा गम्भीर बन्दैनौँ? किन हामी जहिले पनि वर्षातको समयमा आएर मात्रै यसबारे छलफल र बहस गर्छौँ जहिले गर्छौँ? किन हामी विपदको उच्च जोखिममा रहेका बस्ती र समुदायसम्म पुगेर विपदको प्रभाव, राज्य र नागरिकको सहकार्यबाट यसबाट बच्न सक्ने उपायहरूबारे पर्याप्त अन्तर्क्रिया गर्दैनौँ?
प्रधानमन्त्री दाहालले हरित ग्यास उत्सर्जनबाट हुने विपदबाट जोखिमका लागि नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूलाई ती सवालहरूलाई विशेष रूपले अघि बढाउनु पर्ने समेत उल्लेख गर्नुभयो।
एमाले अध्यक्ष केपी शर्मा ओलीले भारत भ्रमणमा गएका बेला प्रधानमन्त्री प्रचण्डले भारतीय गुप्तचर प्रमुखसँग भेटेर आएको दावी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रचण्डले भारतीय गुप्तचर प्रमुखसँग भेटेर आएको दावी गर्नुभएको हो। प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणका क्रममा भारतीय गुप्तचर प्रमुखकै घरमा गएर बसेको ओलीको दावी छ। उक्त भेट पनि प्रधानमन्त्रीले लुकाएको आरोप लगाउँदै ओलीले भारतीय गुप्तचर प्रमुख नेपालमा आएका बेला आफूले सार्वजनिक रूपमै भेटेको र कुनै कुरा नलुकाएको उल्लेख गर्नुभयो।
नेपाल आएर भेट्छु भन्दा मैले भेट्दिएँ, त्यो कुरा कुनै गोप्य होइन। मैले सार्वजनिक ढङ्गले भेटेँ, सार्वजनिक ढङ्गले कुरा गरेँ, सार्वजनिक ढङ्गले फिर्ता गरेँ। यसपल्ट प्रचण्डजी दिल्ली जानुभयो, उनको निवासमा गएर लुकेर भेट गरेर गोप्य मन्त्रणा गरेर आउनुभयो। मैले त्यस्तो गोप्य मन्त्रणा गरे होइन, उहाँ गएर उनको निवासमा भेटे होइन, मलाई भेट्न आएको ठाउँमा मैले भेट दिएको। मैले देशको हितको पक्षमा कुरा गरेँ, अहितमा कुनै कुरा गरिनँ। उहाँले देशको हितको पक्षमा कुन शब्द उच्चारण गर्नुभयो, के भन्नुभयो, भेटेको कुरा पनि स्वीकार्न सक्नुहुन्न उहाँ।
अध्यक्ष ओलीले नेपालमा बहुदलीय व्यवस्था भए पनि लोकतन्त्र कानुनी राज नरहेको जिकिर गर्नुभयो। उहाँले नेपालका प्रधानमन्त्री नेपाली जनता र संसदबाट नचुनिएको प्रधानमन्त्री दाहालको अभिव्यक्तिले लोकतन्त्र, देश र सार्वभौम सत्तामाथि ठट्टा गरेको टिप्पणी गर्नुभयो। प्रधानमन्त्रीको राजीनामा माग्दै ओलीले संसदमा सत्तापक्षको घमण्ड तोड्न कुनै पनि ठाउँमा भेट्न तयार रहेको बताउनुभयो।
राष्ट्रियतामाथि मजाक उडाइएको छ, देशको सार्वभौम सत्तामाथि मजाक उडाइएको छ। हामीले राजीनामा माग गर्यौँ, यो अति भयो, संसदको अपमान भयो, संविधानको बरखिलाफ भयो, लोकतन्त्रको उपहास भयो, नेपालको नेपाली जनतामा रहेको सार्वभौम सत्ताको मजाक उडाइयो। यो कुरा मामुली कुरा होइन। प्रधानमन्त्रीले राजीनामा गर्नुहोस् भनेर।
प्रदेशमा सरकार गठनको नाममा संविधान मिचेर सभामुख सहितको हस्ताक्षर बुझाएर सरकार गठन उचित नरहेको भन्दै ओलीले अहिलेको कोशी प्रदेश सरकार सङ्घबाट दिएको निर्देशनअनुसार चलेको र संविधानको बरखिलाफ गएको आरोप लगाउनुभयो।
बदलिएको काङ्ग्रेस बलियो काङ्ग्रेस बनाउने 14 बुँदे प्रतिबद्धतासँगै काङ्ग्रेसको जिल्ला सभापतिको 2 दिने भेला सकिएको छ। भेलाको आवाज केन्द्रीय समितिमा उठाउने महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले प्रतिबद्धता समेत जनाउनु भएको छ। एक वर्षदेखि केन्द्रीय समिति बैठक राख्न नसकेको नेपाली काङ्ग्रेसले गरेको जिल्ला सभापति भेलामा क्रियाशील सदस्यता वितरण, नवीकरण र अभिलेखीकरण मुख्य एजेन्डा थियो। तर भेलामा पार्टी सभापति शेरबहादुर देउवाकै उपस्थित भने रहेन। एक रिपोर्ट।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भूमिकालाई लिएर सार्वजनिक रूपमा असन्तुष्टि मात्रै होइन, पदबाटै बहिर्गमनको माग गर्दै पछिल्लो समय आक्रोश बन्दै आएका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा पार्टीको संगठनात्मक गतिरोध अन्त्य गर्ने प्रयासमा छन्। नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै आएका महामन्त्रीहरूले विधानले दिएको अधिकार प्रयोग गर्दै बिहिबार र शुक्रबार जिल्ला सभापतिहरूको बैठक सम्पन्न गरे। तर भेलामा पार्टी सभापति शेरबहादुर देउवा नै उपस्थित नहुँदा जिल्ला सभापतिहरूले रूपान्तरण भेला हो कि गुटगत भेला हो भन्ने भ्याउ नै पाउन सकेनन्। भेलामा क्रियाशील सदस्यता वितरण, नवीकरण र अभिलेखीकरण मुख्य एजेन्डा ओझेलमै परे।
कार्यव्यवस्थाका कारणले आउन सक्नु भएन होला, त्यसलाई ठुलो मुद्दा बनाइरहन जरुरी छैन। मूल कुरा पार्टी सभापतिहरूको भेला केन्द्रीय कार्यालयले बोलाइसकेपछि त्यसले दिने निर्णय र त्यसले दिने सन्देश र भोलिको राजनीतिक जीवनमा, काङ्ग्रेसको जीवनमा गर्ने पार्ने प्रभाव चाहिँ महत्त्वपूर्ण कुरा हो। उपस्थित र अनुपस्थित महत्त्वपूर्ण कुरा होइन, किनभने उहाँ सभापति नै हो, अरू महामन्त्री, हामी पदाधिकारी, केन्द्रीय सदस्य नै हो। त्यसले खासै ठुलो तात्विक भिन्नता र त्यसले त्यति धेरै ठुलो काङ्ग्रेस पार्टीभित्र आन्तरिक द्वन्द्व निम्त्याउँदैन।
सभापति देउवाले एक वर्षदेखि केन्द्रीय कार्य समितिको बैठक नबोलाउँदा काङ्ग्रेसमा अहिलेसम्म प्रदेश र प्रतिनिधि सभा निर्वाचनको समीक्षा समेत हुन सकेको छैन। त्यसयता घटित थुप्रै राजनीतिक घटनाक्रममा समेत केन्द्रीय कार्य समितिको बैठक बोलाएर छलफल गरिएको छैन। त्यसैले पनि महामन्त्रीहरूले विधानले दिएको अधिकार प्रयोग गर्दै जिल्ला भेला आयोजना गरेका हुन्। यसलाई केही जिल्ला सभापतिहरूले पार्टीभित्र महामन्त्रीहरूको रचनात्मक विद्रोहको संज्ञा दिएका छन्।
होइन, त्यो कुरा त हामीलाई थाहा भएन। हामीले त सानेपाबाट पार्टी कार्यालयले जुन परिपत्र गरेको थियो, फोन गरेको थियो, त्यो आधारमा आएँ। होइन, शेरबहादुर दाइले किन आउनु भएन, किन आउनुभयो, त्यो कुरा मलाई थाहा भएन। केन्द्रीय कार्य समितिमा हामी छैन, हामी जिल्ला स्तरको कुरा छ, जिल्लाको कुरा र हिजो आजको कुरा सोध्नुपर्ने ठिकै छ, किनकि केन्द्रमा त हामी होइन नि त।
संस्थापन पक्षीय नेताहरू महामन्त्रीहरूले जिल्ला सभापति बैठक बोलाउँदा पनि नेतृत्वलाई पूर्व जानकारी गरेको बताउँदै आएका छन्। बैठक बोलाइसकेपछि मात्रै जानकारी गराइरहँदा पार्टी सभापति देउवा बैठकमा उपस्थित नभएको संस्थापन पक्षको बुझाइ छ। विधानले दिएको जिम्मेवारी अनुसार नै भेला बोलाइएको काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको दाबी छ।
जिल्ला सभापतिहरूको बैठक हुने, केन्द्रीय महामन्त्रीहरूले बोलाउने अनि पार्टीको केन्द्रीय सभापतिलाई नै थाहा नदिकन सल्लाह नगरिकन हुने भन्ने कुरा चाहिँ यो बेकारको कुरा हो। पार्टीको सभापतिलाई थाहा नभइकन यो प्रकारको भेलाहरू, पार्टी बैठकहरू महामन्त्रीहरूले गर्ने हाम्रो प्रचलन पनि छैन। र तपाईँहरूलाई के पनि स्पष्ट गरौँ भन्दाखेरि भने सभापतिसँग कतिपय विषयमा फरक मत हुँदै गर्दा विगतको प्रचलन के हो? फरक मत राख्नेहरूले कहीँ होटलमा भेला गर्ने अनि छलफल के गर्ने भन्दा सभापति या चाहिँ नेतृत्वको विरुद्धमा चाहिँ एक खालको धारणाहरू सार्वजनिक गर्ने। तर तपाईँ के सुनिरहनु देखिरहनु भएको छ? केन्द्रीय कार्यालयमा छलफल भइरहेछ।
2007 सालदेखि नेपाली राजनीतिमा महत्त्वपूर्ण परिवर्तनको नेतृत्व गरेको नेपाली काङ्ग्रेस जहानीय राणा शासनदेखि निर्दलीय पञ्चायती व्यवस्था विरुद्ध लडेर जनताले शासन गर्ने व्यवस्था ल्याउनमा सधैँ अग्रपंक्तिमा छ। तर अहिले जिल्ला सभापतिहरूको भेलामा समेत सभापतिको उपस्थिति नहुनु र महामन्त्रीहरू एकलौटी रूपमा अघि बढ्नुले काङ्ग्रेसभित्रको गुट उपगुट अझै प्रष्ट भएको देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय नागरिक प्रीतम सिंहबारे बोल्नै नहुने अभिव्यक्ति दिएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित नेपालको भू राजनीतिक तथा सामरिक चुनौतीहरू विषयक विचार गोष्ठीमा अध्यक्ष लिङ्गदेनले प्रधानमन्त्री दाहालले अघिल्लो पटक प्रधानमन्त्री बन्दा पनि छिमेकीका लागि कम्फोर्टेबल सरकार बनाउनु पर्ने धारणा राखेर विदेशीलाई खुसी बनाउन खोजेको आरोप लगाउनुभयो। प्रधानमन्त्री दाहालले आफू सत्तामा टिकिरहनका लागि सिंहबारे दिएको अभिव्यक्तिले मुलुकको भू राजनीतिक अवस्था झनै गम्भीर बनाएको जिकिर गर्नुभयो। अध्यक्ष लिङ्गदेनले नेपालले भारत र चीनलाई मात्र नभएर अमेरिकासँग पनि बराबरीको सम्बन्ध बनाएर लैजानु पर्नेमा त्यस विपरीतका काम प्रधानमन्त्री दाहालबाट भएको भन्दै आपत्ति जनाउनुभयो।
हिजो उत्तर र दक्षिणको कुरा मात्रै थियो, आज पश्चिमको प्रवेश। उत्तर र दक्षिणको सम्बन्धको कुरा मात्र होइन, दक्षिण र पश्चिमको विशेष सम्बन्ध, यी सबलाई सन्तुलनमा राखेर, सबैसँग बराबरीको सम्बन्ध राखेर, सबैलाई आश्वस्त बनाएर देशलाई अगाडि लैजानु पर्नेमा देशलाई सबै हिसाबले परनिर्भर बनाउने र कसैको आड लिएर सत्तामा टिकिराख्ने जुन संस्कृति विकसित भएको छ, त्यसले नेपाल गम्भीर भूराजनीतिक चपेटामा परेको अहिले हामीले अनुभव गर्न सक्छौँ।
अध्यक्ष लिङ्गदेनले नेपाली सेनाको संख्या कटौती गर्न नहुने पार्टीको अडान पनि राख्नुभयो। मुलुकको राष्ट्रिय एकता कमजोर भइरहेका बेला नेपाली सेनाको संख्या कटौती गर्नुपर्छ भन्ने प्रस्ताव आउनु राम्रो नभएको उहाँले बताउनुभयो।
कोशी प्रदेशको नयाँ सरकार गठनको प्रक्रिया असंवैधानिक भएको भन्दै एमाले सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेको छ। सभामुखको समेत हस्ताक्षर जोडेर सरकार गठनमा आवश्यक 47 प्रदेश सांसदको बहुमत देखाएर मुख्यमन्त्रीमा गठबन्धन दलका नेता उद्धव थापालाई नियुक्त गरेको निर्णय विरुद्ध एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले रिट निवेदन दायर गर्नुभएको हो। निवेदनमाथि सुनवाईका लागि सर्वोच्च अदालतले आइतबारको पेशी तोकेको छ। कार्कीका वारिस काठमाडौँ महानगर 29 का पवन कुमार निरौलाले दायर गरेको रिट निवेदनमा प्रदेश प्रमुख परशुराम खापुङ, मुख्यमन्त्री उद्धव थापा र सभामुख बाबुराम गौतमलाई विपक्षी बनाइएको छ। रिट निवेदनमा प्रदेश प्रमुखले मुख्यमन्त्रीमा थापालाई नियुक्त गर्ने निर्णय उत्प्रेषणको आदेशले बदर गरी संविधानको धारा 168 को उपधारा 3 बमोजिम प्रदेशसभाको सबैभन्दा ठूलो दलको नेतालाई सरकारको नेतृत्व गर्ने अवसर दिन मिलाउनु भनी विपक्षीहरूको नाममा परमादेशको आदेश जारी गरी हक प्रचलनको समेत माग दावी गरेको उल्लेख छ। निवेदनको न्याय निरूपणमा समय लाग्ने भएकाले प्रदेश प्रमुख मुख्यमन्त्री नियुक्ति गर्ने निर्णय यथास्थितिमा राख्नु र विपक्षी थापालाई मुख्यमन्त्रीको रूपमा कुनै पनि काम कारबाही गर्न नदिनु भनी विपक्षी प्रदेश प्रमुखको नाममा सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 बमोजिम अन्तरिम आदेश जारी गरी न्याय माग गरिएको छ। रिट निवेदनमा मुख्यमन्त्री नियुक्ति प्रक्रियाका सन्दर्भमा तटस्थता भूमिकाको पदलाई सत्ता गठबन्धनले दलीयकरण गरेको उल्लेख छ। साथै मुख्यमन्त्री नियुक्ति प्रक्रिया संविधान विपरीत भएको भन्दै गठबन्धन दलले सभामुखको तटस्थ पदको मानमर्दन गरेको रिटमा उल्लेख छ। प्रदेश प्रमुखबाट थापालाई बिहिबार मुख्यमन्त्री नियुक्त गरी शुक्रबार पद तथा गोपनीयताको शपथ समेत गराइसक्नु भएको छ।
गण्डकी प्रदेश सरकारका तर्फबाट अर्थमन्त्री जीत प्रकाश आलेले असार 1 गते प्रदेश सभामा पेश गरेको आगामी वर्षको बजेट शुक्रबार बहुमतले पारित भएको छ। गण्डकी प्रदेश सरकारले पोहोरभन्दा 1.5 अर्ब सानो 33 अर्ब 42 करोड 72 लाख रुपियाँको बजेट बहुमतले पारित भएको हो। बजेटप्रति सत्तापक्षकै सांसदले तीव्र असन्तुष्टि जनाए भने प्रतिपक्ष दल नेकपा एमाले र राप्रपाले त दुई पटकसम्म प्रदेश सभा नै अवरोध गरे। सरकारको नीति तथा कार्यक्रम र बजेटसँग तालमेल नभएको र सांसदको योजना काटेर कर्मचारीको योजना हालिएको, बजेटमा कर्मचारी तन्त्र हाबी भएको भन्दै सत्तापक्षकै सांसदले असन्तुष्टि जनाए। विपक्षी सांसदहरूले सरकारले स्थानीय तहलाई अनुदान घटाएको, बजेटका कार्यक्रमको चुहावट भएको, विगतका सरकारका कार्यक्रमले बजेटले सम्बोधन नगरेको भन्दै विरोध जनाए भने कार्यक्रम पुस्तिकामा सानो अक्षर भएको भन्दै संसद अवरोध समेत गरे। असार 7 र 11 गते तथा शुक्रबार बजेट छलफलकै क्रममा सांसदको अभिव्यक्तिलाई लिएर एमाले संसद अवरोध गर्यो। एमाले अनुदानका बजेटमा पालिकाले पठाएका योजनामा प्रदेश सरकारले हेरफेर गरेको भन्दै आपत्ति समेत जनायो। 33 अर्ब 42 करोड 72 लाख बजेटमध्ये चालुतर्फ 12 अर्ब 13 करोड 67 लाख अर्थात् 38.1% र पुँजीगततर्फ 20 अर्ब 19 करोड अर्थात् 60.4% विनियोजन गरिएको छ।
वैदेशिक रोजगारीमा जाने नेपाली युवाहरूलाई देशभित्रै रोजगारीको व्यवस्था गर्न सांसदहरूले सरकारसँग माग गरेका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा सांसदहरूले मुलुकभित्रै रोजगारीको व्यवस्था गर्न सरकारसँग माग गरेका हुन्। उनीहरूले पछिल्लो समय मुलुकभित्र युवा जनशक्ति भन्दा पनि बुढाबुढीहरूको संख्या बढेको सरकारी तथ्याङ्कले देखाएको बताएका छन्। सांसदहरूले सरकारले सधैँ वैदेशिक रोजगारीलाई मात्रै प्राथमिकता दिएर रेमिट्यान्स भित्र्याउने प्रयास गर्दा भविष्यमा मुलुक दुर्घटनामा पर्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। उनीहरूले वैदेशिक रोजगारीमा जाने युवाहरूलाई देशभित्रै कसरी व्यवस्थित बनाउन सकिन्छ भन्ने विषयमा सरकार गम्भीर हुनुपर्ने बताएका छन्।
गरिरहेछ प्रदेशले के गरिरहेछ र स्थानीय तहको के हो त्यसको कोअर्डिनेसन भने जस्तो हुन पाएको छैन। त्यस कारण यदि यो कुरा हामीले लेख्यौँ, कार्यान्वयन गर्ने भने यो कार्यान्वयनको निम्ति केही विशेष योजना बनाउनुपर्छ। मन्त्रीज्यू, मैले यति कुरा राखेँ। श्रम सम्झौताको सन्दर्भमा मन्त्रीज्यूले अरू फोरममा पनि भन्नुभएको छ, जुन जुन देशमा कामदार जान्छन् सकेसम्म त्यो देशहरूमा श्रम सम्झौता गर्नुपर्छ। हिजोको दिन र आजको दिन त फरक भइसक्यो। त्यस कारण श्रम सम्झौता गरेर नेपाली कामदारको हक हित उसले पाउने सुविधालाई व्यवस्थित गर्न लाग्नुपर्छ।
सरकारको तर्फबाट जति पनि तालिमका आयोजनाहरू हुन्छन् त्यस्ता इन्स्टिट्युटहरू बनाइन्छ र यसले तालिम दिइन्छ। यी सिर्फ कर्मकाण्डी मात्र भएका छन्। यो तितो सत्य हो, तर हामीसँग भएको त्यही नै हो। त्यसले गर्दाखेरि उनीहरूले प्राप्त गर्ने जुन सर्टिफिकेट हुन्छ, सर्टिफिकेट कुन तहको हुन्छ, कति भ्यालुएबल हुन्छ, त्यो आफ्नो ठाउँमा छ। त्योभन्दा पनि महत्त्वपूर्ण पाटो साँच्चै उनीहरूले सिप सिके त र त्यो सिकेको सिप कहाँ उपयोग गर्न पाए त भन्ने तरिका भन्ने कुरालाई हामीले मनन गरेर त्यसको उपयोग गर्ने गरी हामीले काम गऱ्यौँ भनेदेखि धेरै कुरा चेन्जेस आउन सकिन्छ।
विदेशमा गएर दुख काट्छ नेपाली जनताहरू, त्यसलाई देशैमा कसरी व्यवस्थित गर्न सक्छौँ, काम दिन सक्छौँ। यदि पठाउनै पर्छ भने जुन आज बाध्य भएर त्यो मिटर ब्याजी कानुन ल्याउनु पर्यो हाउसमा, त्यो त यो मलाई लाग्छ मूल जरै यही हो। विदेश जाने मान्छे अब 4% 5%मा पैसा लिन्छ, त्यसमा अब एजेन्ट कमिसन खान्छ, म्यान पावर खान्छ। यदि त्यो रोकेर पठाउनै पर्यो भने नेपाल सरकारले एउटा फन्ड तयार गरेर गरिब गुरुवालाई सरकारी ब्याजमा पठायो भने राम्रो हुन्थ्यो।
सांसदहरूले वैदेशिक रोजगारीमा जान ऋण लिन धितो राखेको घर जग्गा सकिने तर विदेश जान समेत नपाउने अवस्था रहेको बताएका छन्।
प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले वर्तमान राजनीतिक नेतृत्वबाट प्रहरीलाई काम गर्न सहज रहेको बताउनु भएको छ। शुक्रबार प्रहरी प्रधान कार्यालयमा आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले साधन स्रोतको कमी, देशको आर्थिक अवस्था कमजोर भएका कारण प्रहरी प्रशासनलाई केही कठिनाई भएको उल्लेख गर्नुभयो। जिल्लाबाटै साइबर अपराधको मुद्दा निर्क्यौल गर्ने सरकारको निर्णयले थप सहयोग पुगेको महानिरीक्षक कुँवरले बताउनुभयो। प्रहरी प्रशासनलाई बलियो बनाउन गृह मन्त्रालयबाट राम्रो सहयोग मिले पनि अन्य निकायबाट भने अपेक्षा अनुसारको सहयोग नपाएको गुनासो गर्नुभयो। उहाँले प्रहरी समायोजनको विषय सरकारले तोकेको समयमा नै हुने विश्वास व्यक्त गर्नुभयो।
समायोजनको विषय अहिले पनि कार्ययोजनामा आइसकेको छ। नीति तथा कार्यक्रममा 6 महिनाभित्र समायोजन गर्ने भन्ने विषयवस्तु आइसकेपछि यो कुरालाई हामीले एकदम गम्भीरतापूर्वक लिएर अहिलेको कार्ययोजना पनि राखेका छौँ। स्वाभाविक रूपमा प्रहरीको त्यसमा मालाफाइड इन्टेन्सन भन्दा पनि राज्यको निर्देशन र कार्यान्वयनका कुराहरू हुन्, किनकि राज्यले इनिसिएसन लिने अवस्थामा हामी तयार छौँ, त्यही हिसाबले हामी अगाडि गएका हौँ। यसको लागि मैले भने प्रेसर परेको छ, प्रदेशबाट पनि धेरै कुराहरू आएका छन्, त्यस कारणले सम्भवतः यो तोकेको समयमा टाइमलाइनमा हुन्छ भन्ने लाग्छ। यसमा हामी त्योतर्फ सचेत छौँ र हाम्रो तयारीहरू गरेका छौँ र त्यो तयारीका कुराहरू विगत केही समयदेखि आएका थिए, रोकिएका थिए, ती कुराहरूले एउटा चलायमान गति लिन्छन् भन्ने लाग्छ।
चालु आर्थिक वर्ष 2079-80 को गत 3 महिनामा चैत्र 15 देखि असार 15 सम्म तुलना गर्दा गत आर्थिक वर्षको भन्दा 11.15% बढी पक्राउ परेको र 11.22% दर्ता बढी भएको प्रहरीको तथ्याङ्क छ। चालु गत 3 महिनामा 3562 जना फरार अपराधी पक्राउ परेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण, ललित निवास प्रकरण, विद्युतीय सट्टाबाजी, सहकारी ठगी लगायतका प्रकरणको कारबाही अघि बढेको पनि प्रहरीले जनाएको छ। विपद व्यवस्थापनका लागि तत्काल परिचालन हुन सक्ने गरी उपलब्ध उद्धार सामग्रीहरूसहित 10,085 जना प्रहरी र 24 घण्टा उपलब्ध गराइएको बताइएको छ। यसका लागि साथै देशभर विभिन्न किसिमका सचेतनामूलक कार्यक्रमहरू देशैभर सञ्चालन भइरहेको पनि प्रहरीले जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। भारतको पिथौरागढ जिल्लाको छिर्किल्लामा रहेको धौलीगंगा जलविद्युत परियोजनाको बाँधका ढोकाहरू खोल्न भन्दै भारतले पत्र पठाएको छ। भारतको धौलीगंगा जलविद्युत परियोजनाले जिल्ला प्रशासन कार्यालय दार्चुलालाई पत्रचार गरी जानकारी गराएको हो। एनएचपीसी लिमिटेड अन्तर्गतको धौलीगंगा जलविद्युत परियोजनाले जिल्ला प्रशासन कार्यालय दार्चुलालाई दिएको जानकारी अनुसार धौलीगंगा जलविद्युत परियोजनाको जलाशयमा जलस्तर वृद्धि भइरहेकोले जुनसुकै बेला पनि बाँधका ढोकाहरू खोल्न सक्ने र महाकाली नदीमा जलस्तर बढ्ने भनी जानकारी सहितको पत्र पठाएको हो। यता जिल्ला प्रशासन कार्यालय दार्चुलाले सूचना जारी गर्दै व्यास गाउँपालिकाको धैलाकोटदेखि लेकम गाउँपालिकाको लालीसम्म महाकाली नदीको तटीय क्षेत्रमा बसोबास गर्ने स्थानीयहरूलाई महाकाली नदी किनारमा नजान तथा सतर्कता अपनाउन आग्रह गरेको छ। भारतले धौलीगंगा जलविद्युत परियोजनाबाट 280 मेगावाट बिजुली उत्पादन गर्दै आएको छ।
सरकारले मुलुकभर फैलिएको लम्पी स्किन रोग नियन्त्रण गर्न हालसम्म 1,80,000 भन्दा बढी पशुमा खोप लगाएको छ। पशु सेवा विभागका अनुसार विभिन्न जिल्लामा 1,80,122 पशुलाई खोप लगाइएको हो। सरकारले प्रभावित पशुको उपचारका लागि सङ्घ, प्रदेश र स्थानीय तहबाट औषधिको व्यवस्थासहित प्राविधिक परिचालन गरेको विभागले जनाएको छ। खोप आपूर्तिका लागि आयात अनुमति प्रदान गरी हालसम्म 10,37,000 मात्रा खोप आइसकेको र 7वटै प्रदेशमा वितरण गरिसकेको छ। सरकारले।